नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै गुडिरहेको बसमाथि ठुलो ढुङ्गा खस्यो, के कति क्षति भयो यसबारे सब जानकारी। लघुवित्त पीडितसँग सहमति भएको 2 हप्तामै किन हुँदैछ अर्को वार्ता? कारण यस्तो छ। निशान छापको अनधिकृत प्रयोग गरी ठगी गर्ने प्रहरीको फन्दामा प्रचण्डको विश्लेषण, बालेन सरकार परिपक्व, रविमा परिपक्वता बढ्यो। प्रचण्डको विश्लेषण, बालेन सरकार अपरिपक्व, रविमा परिपक्वता बढ्यो। पेप्सी कोलाबाट 14 जना जुवा खेल्दै गरेका प्रहरीको फन्दामा। स्पिकरको तार जोड्ने क्रममा करेन्ट लागेर 18 वर्षीय युवकको मृत्यु। गन्जेडाँडा हत्याकाण्ड, 17 वर्षीय किशोरीसहित 2 जना प्रहरीको नियन्त्रणमा। आहारा बढेपछि शुक्लाफाँटमा बढ्न थाले बाघ। विश्वासको मत नपाउने भएपछि सुदूरपश्चिमका मुख्यमन्त्रीले राजीनामा दिने र मृत्यु भएको 6 दिनपछि मेहताको परिवारसँग सरकारले गर्यो 7 बुँदे सहमति के के, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बाराको फेटा गाउँपालिकामा करेन्ट लागेर एक 18 वर्षीय युवकको मृत्यु भएको छ। फेटा गाउँपालिका 7 कुकुरभुक्काका लक्ष्मी शाह तेलीका छोरा गणेश शाह तेलीको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। सोमबार दिउँसो करिब 12 बजेको समयमा सोही ठाउँका रूप नारायण शाह कानुको घरमा शिव गुरुङको पूजा आयोजना गरिएको थियो। उक्त पूजामा भजन बजाउन स्थानीय महिलाले सामूहिक रूपमा रकम उठाएर खरिद गरेको स्पिकरको एम्प्लिफायरको तार बोर्डमा जोड्ने क्रममा गणेशलाई करेन्ट लागेको प्रहरीले जनाएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका उनलाई उपचारको लागि प्रादेशिक अस्पताल कलैया लगिएको थियो। अस्पतालमा दिउँसो 12 बजेर 38 मिनटमा इसिजी गर्दा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। घटनाबारे थप अनुसन्धान गर्न इलाका प्रहरी कार्यालय छतवाबाट प्रहरी सहायक निरीक्षक कृष्णानन्द ठाकुरको कमान्डमा प्रहरी टोली घटनास्थलमा खटिएको छ। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सुनसरीको देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा यही साउन 10 गते भएको घटनामा मृत्यु भएका रविन्द्र कुमार मेहताको परिवार र सरकारबीच 7 बुँदे सहमति भएको छ। मेहताका अभिभावक र गृहमन्त्री सुदन गुरुङबीच सोमबार सहमति भएको हो। सहमति अनुसार मेहतालाई शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउने भएको छ। सहमतिमा साउन 10 गते राति देवगञ्ज 3 कसानगञ्जमा भएको घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरी दोषी उप प्रचलित कानुन बमोजिम आवश्यक कारबाही तत्काल अघि बढाउने उल्लेख गरिएको छ। यस्तै देवगञ्ज 3 स्थित मदरसाको कानुनी हैसियत तथा सम्बन्धित विषयमा आवश्यक छानबिन तत्काल प्रारम्भ गर्ने सहमति भएको उनको सचिवालयले जनाएको छ। सहमति पत्रमा सरकारले मृतकका परिवारका एकजना योग्य सदस्यलाई रोजगारी उपलब्ध गराउन आवश्यक पहल गर्ने भएको छ।
घटनाको अध्ययनका लागि गठित छानबिन समितिले पेश गर्ने प्रतिवेदनका सुझाव तथा सिफारिस प्रचलित कानुन बमोजिम कार्यान्वयन गर्न आवश्यक प्रक्रिया अघि बढाउने पनि सहमतिमा उल्लेख गरिएको छ। त्यसैगरी नेपाल सरकारले मृतकको शव नेपाली सेनाको हेलिकप्टर मार्फत देवागञ्ज गाउँपालिका 3 सुनसरी लैजाने व्यवस्था गरी मृतकको दाह संस्कार गर्ने सहमति गरेको छ। घटनामा मृत्यु भएका 3 जनाको सम्झनामा गाउँपालिकाको उपयुक्त क्षेत्रमा स्थानीय सरकारसँगको समन्वयमा यसै वर्ष बजेट विनियोजन गरी स्मृति पार्क निर्माण गर्ने सहमति पनि भएको छ। रविन्द्र मेहताको शव 6 गतेदेखि काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालमा राखिएको थियो। त्यस्तै दर्शकबिन, सोलुखुम्बुको सोलुगुण्ड नगरपालिका 11 गन्जे डाँडामा भएको हत्या घटनाको अनुसन्धानका क्रममा थप 2 जना पक्राउ परेका छन्। गत साउन 23 गते बिहान करिब 7:30 बजे सोही स्थानका 46 वर्षीय तोईबहादुर कटुवालको धारिलो हतियार प्रहार गरी हत्या भएको थियो। उक्त घटनाको अनुसन्धानको क्रममा 2083 साउन 25 गते थप 2 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा 17 वर्षीय किशोर र सोलुदुधकुण्ड नगरपालिका 11 किङ्ला बस्ने 21 वर्षीय विनोद खड्का रहेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, सरकार र आन्दोलनरत लघुवित्त पीडितहरूबीच बुधबार वार्ता हुने भएको छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनका अध्यक्ष रमेश सेन्चुरीले भने, सरकारले औपचारिक पत्र दिने र पर्सि बिहान 11 बजेदेखि वार्ता सुरु गर्ने भएका छौँ। लघुवित्त पीडितको तर्फबाट सेन्चुरीको संयोजकत्वमा पुनम कुमारी महतो, विमला गजमेर, जोगेन्द्र यादव, दामोदर ढकाल, सुरेश घिमिरे लगायत सदस्य रहेको टोली गठन भएको छ। टोलीले बुधबार सरकारी वार्ता टोलीसँग छलफल गरेको थियो। वार्ताको वातावरण बनाउन अनौपचारिक छलफल भएको सेन्चुरीको भनाइरहेको छ। लघुवित्त पीडितसँग वार्ता गर्न अर्थमन्त्री स्वर्णिम वाग्लेले अर्थतन्त्रका सहसचिव महेश आचार्यको संयोजकत्वमा कानुन मन्त्रालयका सहसचिव विनोद कुमार भट्टराई, गृह मन्त्रालयका सहसचिव सुरेश पन्थी र नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रामु पौडेल सदस्य रहेको टोली गठन गरेका थिए। सरकारी वार्ता टोलीका संयोजक तथा अर्थ मन्त्रालयका सहसचिव आचार्य प्रारम्भिक छलफल भएको जानकारी दिए। उनले भने, प्रारम्भिक छलफल भयो, बुधबार फेरि बस्ने कुरा भएको छ। सरकारी टोलीले 15 साउनमै लघुवित्त पीडितहरूसँग 5 बुँदे सहमति गरेको थियो। तर सेन्चुरीको नेतृत्वमा रहेको लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनले त्यसमा असहमति जनाएर आन्दोलन जारी राख्यो। 15 साउनको सहमतिमा त्यहाँको असन्तुष्टि किन भन्ने पक्षमा सेन्चुरी भन्छ, सरकारसँग भएको 5 बुँदेले पीडितहरूलाई न्याय गर्न सक्दैन, त्यही भएर आन्दोलन जारी राखेका हौँ। साँच्चै भन्नुहुन्छ भने हाम्रो आन्दोलन त्यो 5 बुँदेको विरोधमा पनि हो। लघुवित्त पीडितका 19 बुँदे माग राखेर आन्दोलन गरेर 5 बुँदे सहमति गर्नु नै सही नभएको सेन्चुरी पक्षको दावी छ। उहाँहरूले सहमति कार्यान्वयन हुने सुनिश्चित नभई आन्दोलन छोड्नुभयो। अर्कोतिर सहमतिपछि पनि लघुवित्त सञ्चालकहरू घर घरमा आएर थर्क्याउने धम्क्याउने गर्न छोड्नु भएन उनी भन्छन्। उहाँहरू कार्यान्वयन होला भनेर 15 दिन कुरिरहनु भएको छ, हामी आन्दोलनमै छौँ। त्यस्तै दर्शकबिन, बाजुराको जगन्नाथ गाउँपालिका 5 बुका खोलामा बसमाथि ढुङ्गा बजारिएको छ। भे 1 ख 28 31 नम्बरको रोकिराखेको बसमाथि ढुङ्गा बजारिएको जिल्ला प्रहरी कार्यालय बाजुराकी डिएसपी शैलेश्वरी बोहराले जानकारी दिनुभयो। उनका अनुसार बसमा कोही पनि रहेका थिएनन्। बस सडकमा नचढेपछि सबै यात्रुलाई ओह्रालिएको थियो। सोही बेलामा माथिबाट ढुङ्गा झरेर बसमा लाग्न पुगेको डिएसपी बोहराले जानकारी दिनुभयो। त्यस्तै दर्शकवृन्द, नेपाल सरकारले पूर्व स्वीकृति नलिई आर्थिक लाभ लिने उद्देश्यले सर्वसाधारणलाई झुक्काउनमा पारी निशान छापको दुरुपयोग गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहट चन्द्रपुर नगरपालिका 2 स्थायी घर भई हाल काठमाडौँ महानगरपालिका 22 बस्ने 29 वर्षीय दिपेन्द्र आचार्य रहेका छन्। उनले नेपाल सरकारबाट मान्यता प्राप्त जीपीएस ट्र्याकर डिभाइस रहेको भनी झुट्टा प्रचार प्रसारण गरी व्यावसायिक प्रयोजनका लागि चीनबाट आयात हुने जीपीएस ट्रायल डिभाइसमा नेपाल सरकारको निशान छाप राख्न लगाएर दुरुपयोग गरेका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले साउन 22 गते उनलाई काठमाडौँ महानगरपालिका 22 टेवालबाट पक्राउ गरेको हो। प्रहरीले उनको साथबाट नेपाल सरकारको निशान छाप अङ्कित 52 थान जीपीएस ट्र्याकर डिभाइस समेत बरामद गरेको छ। पक्राउ परेका कर्मचारीहरूलाई थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभयो। बाँकी अपडेट अर्को भिडियोमा।